नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले कांग्रेस र रास्वपाले भन्दै आएको समाजवादले जनता सुखी हुन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनमा शुभकामना विप्लवले कांग्रेस र रास्वपाले भन्दै आएको भन्दा अग्रगमन दिन सक्ने समाजवादमा बहस गर्नुपर्ने समेत बताउनुभयो। समाजवादी गणतन्त्र, समाजवादी संघीयतामा नेपालका सबै पुराना पार्टीका नेताले छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले आफूहरूले ध्यान नेपालको कम्युनिस्ट आन्दोलनलाई 2006 सालमा फर्काएर नयाँ एकताको सुरुवात गर्नुपर्ने रहेको उल्लेख गर्नुभयो।
नेपालमा एउटा उकुस मुकुसको परिस्थिति बनेको छ। त्यसकारण कमरेडहरू, यो महाधिवेशनले अवश्य पनि जवाब दिनेछ। तपाईँहरू यहाँ आउनुभएको नेता कार्यकर्ताहरूले जवाब दिनु नै हुनेछ कि हाम्रो देशको स्वाधीनताको रक्षा हामी गर्न सक्छौँ। यसको जवाब यो दशौं महाधिवेशनले दिनेछ र हामी सबै आशावादी छौँ कि हाम्रो देश हाम्रो जीवनभन्दा पनि प्यारो छ। कुनै पनि स्थितिमा यो महाधिवेशनले आफ्नो देशको स्वाधीनताको बारेमा सुस्पष्ट दृष्टिकोण अगाडि सार्ने नै छ। नेपालका श्रमजीवी जनता, उत्पीडित जनता जसले गणतन्त्रसम्म ल्याउनुको लागि आफ्नो रगत दिएका छन्, जीवन दिएका छन्, ती सम्पूर्ण जनताको आशालाई अधिकार सम्पन्न गराउने आन्दोलनमा बदल्नको लागि यो महाधिवेशनले जवाफ दिने नै छ। त्यो मात्रै होइन, हामीले भनेका छौँ कि यसको जवाफ के हो। यसको जवाफ आज यहाँ समयपक नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति पनि हुनुहुन्छ, भर्खरै एकदम उदयवान नेता हाम्रो रविजी पनि यहाँ हुनुहुन्छ, अरू थुप्रै हामी पार्टीका मान्छेहरू छौँ। नेपाल कता जाने? हरेक परिवर्तन एउटा निश्चित ठाउँमा गएपछि यथास्थितिमा बदलिन्छ। यथास्थिति जहिले पनि पछौटे सम्बन्धमा बदलिन्छ। त्यसले जनताको नेतृत्व गर्न सकेन भने जनताले त्यसलाई उठाएर फ्याँक्ने स्थिति आउँछ, परिवर्तन गर्नुपर्ने स्थिति आउँछ। आज जतिसुकै यही व्यवस्था ठिक हो भने पनि यो व्यवस्थाका सीमाहरूले हामी प्रष्टसँग देख्न सक्छौँ। यसले जनतालाई स्पष्टता दिन सकेको छैन। यो केवल मान्छेको दोषको कुरा मात्रै होइन, यो भित्र एउटा प्रवृत्ति छ। श्रमजीवी जनतालाई माया गर्ने कि नगर्ने, किसान मजदुरको रक्षा गर्ने कि नगर्ने, युवाहरूलाई उत्साहित राख्न सक्ने कि नसक्ने, खतम भयो, खतम भयो, सिद्धियो, यो साम्राज्यवादीहरूले फैलाएको हल्ला हो। नेपाल सिद्धिँदैन, सिद्धिनु हुँदैन। यो विभिन्न कुतत्वहरूले फैलाएको हल्ला हो। हाम्रो विज्ञतालाई, हाम्रो क्षमतालाई नेपालबाट पलायन गर्ने र नेपालमाथि फेरि आफ्नो हस्तक्षेप बढाउनेसँग यो सम्बन्धित छ एकसम्म। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, यथास्थितिलाई हामीले संरक्षण गर्नु हुँदैन। राजनीतिको मूल प्रवृत्ति भनेको गति हो, परिवर्तन हो, निरन्तरता हो, अग्रगमन हो। त्यो चिजलाई हामीले समात्यौँ भने अनिश्चय, द्वन्द्वात्मक भौतिकवाद मात्रै होइन, अनिश्चय, सम्भावना र रूपान्तरणको सिद्धान्तलाई पनि हामीले पक्ड्नुपर्छ र नेपाललाई पश्चगमनको यात्राबाट होइन, यथास्थितिको एउटा भुमरीमा पर्न दिने होइन, नेपाललाई अग्रगमनतिर लानुपर्छ। र नेपाली कांग्रेस समेतले भन्ने गरेको एउटा लोकतान्त्रिक समाजवादको कुरा छ। मैले त भन्ने गरेको छु, आज समय भयो यहाँ पनि भन्छु, नेपाली कांग्रेसले चाहेको लोकतान्त्रिक समाजवाद के हो? यही हो कि अर्को? रविहरूले भन्नुभएको समाजवाद यही हो कि अर्को? यही हो भने यो समाजवादमा मान्छे खुसी हुँदैन। अर्को हो भने हामी सबैले एउटा नयाँ नेपालमा बहस गरौँ। नेपाललाई अग्रगमन दिन सक्ने भनेको समाजवाद हो। समाजवादी गणतन्त्र, समाजवादी संघीयता, योमा सबै नेपालका एउटा पुराना पाका नेता पार्टीहरू छलफल गरून्, भाग लिउन्, त्योमा हामी तयार छौँ। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ? नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने समय आएको छ। नेपालको कम्युनिस्टहरूलाई एउटा हामीले भनेका छौँ 2006 सालमा फेरि फर्काउनु पर्ने, पुष्पलाल कमरेड पुष्पलालले स्थापना गरेको पार्टीमा फेरि फर्काएर नयाँ प्रस्तावमा बहस गरेर सिँगै समाजवादी आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने छ। नेपालका पार्टीहरूलाई पनि एकताबद्ध गर्नुपर्ने छ।
विप्लवले देशको स्वाधीनताको रक्षा गर्नका लागि युवाहरूले योगदान दिँदै सबै दलहरूले पनि स्पष्ट सृष्टि तयार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले यथास्थितिले नेतृत्व गर्न नसके त्यसलाई जनताले फ्याँक्ने अवस्था आउन सक्ने बताउनुभयो।